परम्पराकालदेखि नै चलिआएको प्रचलन भीमसेनस्थान मन्दिरको परिसरमा योसी ठडाउने कार्य यो वर्ष पनि सम्पन्न भएको छ। कोजाग्रत पूर्णिमाको दिन योसी ठडाइन्छ भने शक्तिमना पूर्णिमाको दिन योसी विसर्जन गर्ने परम्परा रहेको छ। आकाशदीप प्रज्वलन स्वरूप योसीमा बत्ती बाल्ने प्रचलन रहेको छ। एक महिनासम्म बत्ती बालिन्छ र विशेष गरेर साँझ पख पूर्णिमाको दिन र अन्य दिन पनि चन्द्रमाको चाहिँ नि पूजाआजा गर्ने प्रचलन पनि रहँदै आएको छ।
जुन कोजाग्रत पूर्णिमाको दिनमा चाहिँ यो हाम्रो नेपाल लगायत जति पनि हाम्रो यो सनातन हिन्दू धर्मावलम्बीहरूको क्षेत्र छन्, त्यो स्थानमा चाहिँ यो आकाशदीप उठाएर साँझ दीप प्रज्वलन आकाशलाई बत्ती बाल्ने भनेर यो दीप बत्ती बाल्ने यो प्रचलन रहिआएको छ। र यो कोजाग्रत पूर्णिमाबाट अर्को पूर्णिमासम्म यो एक महिना यसमा यो जुन माथिको टुप्पामा यो आकाशदीप बालेपछि हामीले यो हाम्रो देशमा शान्त होस्, यो कुनै पनि विघ्न बाधा नआओस् भनेर एउटा कामना गरेर चाहिँ यो आकाशदीप चाहिँ बाल्ने हो। सोही क्रममा आज यो भीमसेन स्थानमा हाम्रो जीवित देवता भैरवनाथको प्रत्यक्ष निगाहमा चाहिँ यो सिंह अथवा आकाशदीपमा आलामत चाहिँ उठाइयो।
त्यसलाई चाहिँ आलमत राख्ने चाहिँ नि लिङ्गो भनिन्छ। त्यसलाई चाहिँ हामी महिला भएर महिलाहरूले चाहिँ नि भीमसेन थान जुन परोपकार स्कुल छ, परोपकार स्कुलदेखि भीमसेन थानसम्म चाहिँ नि तानेर ल्याउँछौँ र यसलाई चाहिँ नि विधिवत पूर्वक चाहिँ नि कोजागर पूर्णिमादेखि दिनदेखि पूजा गरेर एक महिनाको लागि चाहिँ नि दीप प्रज्वलन आकाशदीप भनेर चाहिँ नि जुन तलेजु भवानीको नाममा चाहिँ दिन्छ आकाशदीप, त्यो पूजा गरिन्छ। दिनकै दैनिक मोटर बत्तीहरू दिने चलन गरिन्छ।
5 वर्ष दतका मलाई 5 वर्ष यहाँ 25 वर्ष दिना चौका ठो प्रथा। यसिको गुठी योपी गुठियार त अहिले सम्पदा संरक्षण समाज नेपाल या प्राविधिक वा आर्थिक ग्वाहालि चाहिँ नि अठेना काठमाडौँ महानगरपालिकापट्टि टजीको ग्वाहालि चाहिँ नि थो 4 वर्ष 5 वर्ष यहाँ ठन्ड टका छिस।
यस्ता खालका विभिन्न परम्परा तथा संस्कृतिहरू नेपालका चिनारीहरू हुन्। विशेष गरेर यस्ता खालका परम्पराहरूमा महिलाको सहभागिता हुनु पनि सकारात्मक पक्ष हो। यसले समावेशिताको झल्को पनि दिन्छ। साथसाथै देशमा सुख शान्तिको कामना गर्दै यस्ता खालका परम्पराहरूमा बालिने दीप प्रज्वलनले पनि मनमा शान्ति ल्याउने गरेको छ र हरेक मानिसहरूमा चाहिँ नि छुट्टै खालको आशाको किरण पनि बल्ने गरेको छ। एभेन्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अनिल रायमाझी, काठमाडौँ।